लोकतान्त्रिक शासन व्यवस्थाको सबैभन्दा ठूलो विशेषता राज्यले जनताको असन्तुष्टिलाई सुन्ने क्षमता राख्नु हो। जनताका पीडालाई सुरक्षा चुनौतीका रूपमा होइन, नीतिगत कमजोरीका रूपमा बुझ्ने संस्कार नै लोकतन्त्रको आधार हो। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको कार्यशैलीमाथि एउटा गम्भीर प्रश्न उठेको छ, के सरकार आलोचनालाई लोकतान्त्रिक अधिकारका रूपमा स्वीकार गर्न तयार छ कि त्यसलाई दमन गरेर आफ्नो राजनीतिक छवि जोगाउने बाटो रोज्दैछ? मुगुका युवा गणेश नेपालीले आफ्नै शरीरमा आगो लगाएको घटना कुनै सामान्य आत्मदाह प्रयास मात्रै थिएन। त्यो एउटा व्यक्तिको निराशा मात्रै थिएन। त्यो राज्यसँगको असन्तुष्टि, आर्थिक असुरक्षा र सरकारी नेताप्रतिको आक्रोशको चरम अभिव्यक्ति थियो। यस्तो घटना कुनै पनि लोकतान्त्रिक सरकारका लागि आत्मसमीक्षाको विषय बन्नु पर्थ्यो। किन एक युवा आफ्नो जीवन नै समाप्त गर्ने निर्णयमा पुग्यो? राज्यका निर्णयले नागरिकलाई कति हदसम्म निराश बनाइरहेका छन्? सरकारको ध्यान यस्ता प्रश्नतर्फ जानुपर्ने थियो। तर घटनापछि देखिएको सरकारी व्यवहारले आत्ममन्थनमा भन्दा पनि प्रतिरक्षा र प्रतिशोधको राजनीति रोजेको आभास गराएको छ। घटनाको कारण, पृष्ठभूमि र जनभावनालाई बुझ्नुभन्दा त्यसको राजनीतिक प्रभाव कसरी न्यून गर्ने भन्ने चिन्ता सरकारमा बढी देखियो। यही कारणले यो घटना केवल एउटा व्यक्तिगत त्रासदीमा सीमित रहेन, यसले सरकारको लोकतान्त्रिक चरित्रमाथि नै बहस सुरु गरिदियो। गणेश नेपाली राइड सेयरिङ व्यवसायमा आबद्ध थिए। मोटरसाइकलमा व्हील लक लगाइएपछि र जरिवानाको चिट थमाइएपछि उनले आत्मदाहको बाटो रोजेको विवरण सार्वजनिक भयो। त्यही समय ट्राफिक जरिवानालाई अत्याधिक बढाउने तयारीबारे सार्वजनिक बहस पनि चलिरहेको थियो। पछि संसदमा नै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जरिवाना रकम 50,000 रुपियाँसम्म हुन सक्ने बताए। यस्ता घटनाक्रमले धेरै नागरिकमा राज्य दण्डमुखी हुँदै गएको अनुभूति पैदा गर्यो। कानुनको कार्यान्वयन आवश्यक हुन्छ। सडक अनुशासन पनि राज्यको जिम्मेवारी हो, तर कानुन कार्यान्वयनको उद्देश्य नागरिकलाई आतङ्कित बनाउनु होइन। जब कानुनको भाषा दण्डमा मात्र सीमित हुन्छ र नागरिकको जीवनस्तरको वास्तविकतालाई व्यवस्था गरिन्छ, त्यसले असन्तोष जन्माउँछ। लोकतान्त्रिक राज्यले कानुनसँगै संवेदनशीलता पनि प्रदर्शन गर्नुपर्छ। गणेश नेपालीको घटनापछि सरकारको बचाउमा सामाजिक सञ्जाल र सामाजिक वृत्तमा विकसित भएको बहसले अर्को चिन्ताको विषय जन्मायो। सरकारी पक्षबाट घटनालाई नीतिगत बहसको विषय बनाउनुभन्दा व्यक्तिको निर्णयलाई मात्रै केन्द्रमा राखेर प्रस्तुत गर्ने प्रयास भयो। अझ आतङ्क सिर्जना गर्ने गरी जथाभावी गाडी पार्किङले बालेन सरकारको अनुहार झन् उदाङ्गो बनायो। अघिल्लो दिन काठमाडौँको व्यस्त न्यु रोड क्षेत्रमा सरकारकै संरक्षणमा जथाभावी गाडी पार्किङ गरियो। भोलिपल्ट सञ्चार गृह तथा प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति गगन थापाको निवास अगाडि बेवारिसे गाडी पार्किङ गरियो। सरकारले ती गाडी धनीलाई खोजेर कारबाही त गरेन नै, उल्टै प्रधानमन्त्रीका सल्लाहकारका समूहबाट त्यो कदम ठिक थियो भन्ने प्रचार गरियो। यदि कुनै सरकार आलोचनाको जवाब तर्क, तथ्य र संवादबाट दिनुको सट्टा शक्ति प्रदर्शन वा मनोवैज्ञानिक दबावको शैली अपनाउँछ भने त्यसले लोकतन्त्रलाई बलियो बनाउँदैन। लोकतन्त्रमा सरकारसँग असहमत हुने अधिकार नागरिकको मौलिक अधिकार हो। त्यस अधिकारमाथि प्रत्यक्ष वा अप्रत्यक्ष दबाव सिर्जना गर्ने कुनै पनि अभ्यास स्वस्थ राजनीतिक संस्कृतिको सङ्केत हुन सक्दैन। प्रधानमन्त्री बालेन्द्र शाहको राजनीतिक उदय परम्परागत दलप्रतिको जनअसन्तुष्टिको पृष्ठभूमिमा भएको हो। उनले पुराना राजनीतिक शैलीको विकल्प दिने, पारदर्शी शासन गर्ने र जनमुखी प्रशासन निर्माण गर्ने बाचा गरेका थिए। त्यही अपेक्षाका आधारमा मतदाताले उनलाई समर्थन गरेका हुन्। त्यसैले आज उनीमाथि उठ्ने प्रश्नहरू त्यही बाचाको आधारमा मूल्याङ्कन भइरहेका छन्। सरकारको 100 दिनको अवधिमा संसदसँगको सम्बन्ध, संवैधानिक निकायहरूप्रतिको दृष्टिकोण, सार्वजनिक संवादको शैली र आलोचनाप्रतिको व्यवहारबारे विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। बालेन संसदीय गतिविधिमा त्यति विश्वास गर्छन् जस्तो उनको गतिविधिले देखाउँदैन। नियमित सार्वजनिक संवाद नगरेको, पत्रकार सम्मेलन वा अन्तर्वार्ताबाट आफ्ना नीतिको व्याख्या गरेका छैनन्। लोकतान्त्रिक शासनमा सरकारको उत्तरदायित्व केवल निर्णय गर्नेमा सीमित हुँदैन। ती निर्णयबारे नागरिकलाई विश्वास दिलाउने दायित्व पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सरकारमाथि अर्को आलोचना सामाजिक रूपमा कमजोर समुदायप्रतिको व्यवहारलाई लिएर पनि छ। सुकुम्बासी बस्ती हटाउने प्रक्रिया, होल्डिङ सेन्टर व्यवस्थापन, त्यहाँ भएका विरोध र त्यस क्रममा प्रहरीको बल प्रयोग जस्ता घटनाले सरकार संवेदनशील भन्दा बढी कठोर देखिएको छ। कानुन कार्यान्वयनसँगै मानवीय दृष्टिकोण अपनाउनु राज्यको जिम्मेवारी हो।
गरिब, श्रमिक वा दैनिक ज्यालादारीमा आश्रित नागरिकमाथि राज्यको निर्णयले कस्तो असर पार्छ भन्ने मूल्याङ्कन नगरी गरिएका कदमले सरकारप्रतिको विश्वास कमजोर बनाउँछन्। प्रेस स्वतन्त्रता सम्बन्धी बहस पनि यही अवधिमा चर्किएको छ। लोकतन्त्रमा सञ्चार माध्यम सरकारका विरोधी होइनन्, उनीहरू सार्वजनिक उत्तरदायित्व सुनिश्चित गर्ने माध्यम हुन्। पत्रकारले प्रश्न सोध्नु, सरकारको आलोचना गर्नु वा नीतिको समीक्षा गर्नु लोकतान्त्रिक अभ्यासको स्वाभाविक हिस्सा हो। त्यसलाई असहज रूपमा लिनु वा आलोचनालाई शत्रुताका रूपमा बुझ्नु लोकतान्त्रिक संस्कृतिसँग मेल खाँदैन। लोकप्रियताको लहरमा बनेका सरकारहरूका लागि सबैभन्दा ठुलो चुनौती अपेक्षाको व्यवस्थापन हुन्छ। जनताले असाधारण परिवर्तनको अपेक्षा राखेका हुन्छन्, तर परिवर्तन केवल नयाँ अनुहारबाट सम्भव हुँदैन। त्यसका लागि संस्थागत संस्कार, संवादको शैली र लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धता आवश्यक हुन्छ। गणेश नेपालीको मृत्युलाई कुनै राजनीतिक दलको पक्ष विपक्षको चस्माबाट हेर्नु उचित हुँदैन। त्यो घटनाले राज्य र समाज दुवैलाई एउटा गम्भीर प्रश्न सोधेको छ, के हामी नागरिकलाई यस्तो अवस्थामा पुर्याउने नीति, प्रशासन र व्यवहारबारे इमान्दारीपूर्वक समीक्षा गर्न तयार छौँ? सरकारले यो घटनाबाट एउटा महत्त्वपूर्ण पाठ सिक्न सक्छ। आलोचनालाई दमन गरेर होइन, सुनेर नेतृत्व बलियो हुन्छ। असन्तुष्टिलाई अपराधीकरण गरेर होइन, त्यसको कारण पहिचान गरेर समाधान खोज्दा लोकतन्त्र सुदृढ हुन्छ। लोकप्रियता क्षणिक हुन सक्छ, तर लोकतान्त्रिक संस्कार दीर्घकालीन हुन्छ। बालेन सरकार 100 दिन पार गर्दै गर्दा जनताले खोजेको कुरा कठोर राज्य होइन, उत्तरदायी राज्य हो। कानुनको शासनसँगै करुणा, संवाद र आत्मसमीक्षाको संस्कार स्थापित गर्न सके मात्र परिवर्तनको बाचा विश्वसनीय बन्न सक्छ। अन्यथा गणेश नेपालीको आगो केवल एउटा व्यक्तिको पीडाको प्रतीक बनेर रहने छैन, त्यो लोकतान्त्रिक शासनप्रतिको जनविश्वास कमजोर हुँदै गएको चेतावनीका रूपमा इतिहासमा दर्ज हुनेछ। धन्यवाद।